नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको च्याप्टर 4 को टाइप्स 2 को न्युमेरिकल हामीले लिएर उपस्थित भएका छौँ, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2016 को क्वेसन नम्बर 3 को बीमा सोधेको क्वेसन हो, जुन चाहिँ न्युमेरिकल टाइप्स 2 को numerical question determining third component of the velocity such that they satisfy the continuity equation, जसले चाहिँ हाम्रो कन्टिन्युटी इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ। The first two component are given as, जुन चाहिँ हाम्रो फर्स्ट दुईवटा कम्पोनेन्ट चाहिँ दिएको छ, यु र भी दिएको छ। यु भनेको x square plus y square plus z square र भी भनेको x y square minus yz square plus xy दिएको छ। हामीले अब थर्ड कम्पोनेन्ट फाइन्ड गर्नुपर्ने छ। थर्ड कम्पोनेन्ट भनेको हाम्रो एक्स, वाई र जेड कम्पोनेन्ट हुन्छ। एक्समा हामीले यु मान्छौँ, वाइमा हामीले भी मान्छौँ र जेडमा डब्लु। हामीलाई डब्लु फाइन्ड गर भनेको छ। अब यसमा सोल्युसन you दिएको छ हामीलाई x square y square plus z square, v दिएको छ x y square minus yz square plus xy, W find गर्ने भनेको छ हामीलाई। We know that using continuity equation for incompressible flow, incompressible फ्लोको equation हामीलाई du by dx plus dv by dy plus dw by dz is equals to 0। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट इक्वेसन हो फर च्याप्टर 4 है, न्युमेरिकलको लागि। अब हाम्रो डी बाई डिएक्सको डी बाई डिएक्स, you भनेको x square plus y square plus z square छ, plus d by dy, d by dy, v भनेको हाम्रो x y square minus yz square plus xy छ, माथिकै भ्यालु हामीले पुटिङ गरेको, प्लस डिडब्लु बाई डिजेड छ, डेल डेल भन्छ, del W by del Z है, is equals टु 0 छ। अब हाम्रो यसले यसको पार्सियल डेरिभेटिभ चाहिँ गर्न जान्नु पर्दछ है। हाम्रो पार्सियल डेरिभेटिभ युको डियु बाई डिएक्स छ, यु भनेको डी बाई डिएक्स छ, यु भनेको x square plus y square plus z square छ। हाम्रो पार्सियल डेरिभेटिभमा चाहिँ हाम्रो वाइ स्क्वायर अदर कम्पोनेन्टमा, जसो जेड स्क्वायरमा चाहिँ हाम्रो एक्सको रेस्पेक्टमा गर्छौँ भने एक्स चाहिँ यसमा हुनुपर्छ, वाइ र जेडमा चाहिँ एक्स इन्क्लुड हुनुपर्छ। यदि हाम्रो छैन भने यसको भ्यालु 0 हुन्छ है। अब एक्स स्क्वायर छ, एक्स भनेको हाम्रो यसमा चाहिँ यो टर्म दुईवटा 0 भयो, एक्स स्क्वायरको एक्सको रेस्पेक्टमा गर्दाखेरि टु एक्स भयो, टु एक्स चाहिँ हाम्रो टु एक्स यसरी आएको। पार्सियल डेरिभेटिभ चाहिँ एकदमै गर्न जान्नुपर्छ, यदि जान्नुभएको छैन भने अब युट्युब हेरेर कता कता हेरेर सिक्नु होला। अब हाम्रो dv by dy छ भनेको हाम्रो डी बाई डिवाई छ, भी भनेको हाम्रो x y square minus yz square plus xy, yz square plus xy छ, yz plus xyz xy square minus yz square plus xy भनेको हाम्रो अब हाम्रो वाइको रेस्पेक्टमा गर्दैछौँ भने यसमा पनि वाइ छ 0 भएन, यसमा पनि वाइ छ 0 भएन, यसमा पनि वाइ छ। वाइ स्क्वायरको टु वाइ हुन्छ, टु एक्स वाइ लेखेँ मैले, माइनस अब वाइको डिवाई बाई डिवाई गर्दा हाम्रो डेरिभेटिभ 1 हुन्छ, वाइको 1 र जेड स्क्वायरको जेड स्क्वायर प्लस एक्स वाइको वाइको 1 हुन्छ र एक्सको एक्स चाहिँ हाम्रो two x y minus z square plus x यसरी आएको, plus del W by del z, del W by del z भनेको del W by del z is equals to यो टु एक्स भनेको हाम्रो माइनस उता गयो, इक्वल भन्दा उता गयो माइनस टु एक्स, यो पनि प्लस टु एक्स वाइ छ, minus two x y plus z square minus x plus उता जाँदा माइनस भयो। हाम्रो डिडब्लु भनेको डिडब्लु छ। अब हाम्रो यो टु एक्स छ, टु एक्स Minus two x y plus z into यो हाम्रो डिजेड चाहिँ यहाँ मल्टिप्लाई गर्न गयो। अब अनि इन्टिग्रेट गर्दाखेरि हाम्रो W is equals to minus, sorry, यो माइनस टु एक्स माइनस एक्स भनेको माइनस थ्री एक्स भयो है। माइनस यो थ्री हो, माइनस थ्री एक्स हो, minus three x minus two y। अनि इन्टिग्रेसन गर्दा हाम्रो यसलाई इन्टिग्रेसन गर्दा हामीले यसलाई पनि इन्टिग्रेसन गर्दा यसलाई पनि इन्टिग्रेसन गर्दा इन्टिग्रेसनमा थ्री एक्स जेड भनेको हाम्रो थ्री एक्सको एक्स जेडको हाम्रो अब हामीले जेडको रेस्पेक्टमा गर्दैछौँ भने हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि three x three x z